अनि अस्ति नै मैले एउटा ब्लग भिडियोमा, मेरो भिडियोमा चाहिँ सबैजनाले अब हेर्न चाहिँ हेर्नु भएको थियो होइन, कमेन्ट पनि धेरैजनाले गर्नुभएको थियो। अब यतातिरको विदेशतिरको, हाम्रो नेपालतिर चाहिँ अब मान्छे हिँड्नलाई पनि गाह्रो हुन्छ होइन। पार्किङको व्यवस्थाहरूको बारेमा चाहिँ मैले अस्ति भिडियो बनाएको थिएँ। पार्किङको व्यवस्था यस्तो हुन्छ साथीहरू, यहाँ गाडी गुड्ने ठाउँ छ, यहाँ मेन रोड यता छ, यो आउट जाउट गर्ने, अनि यहाँ रोड पनि छ, मार्केट टन्नै उता मार्केटहरू छन्। अनि पार्किङको व्यवस्था हेर्नु न मार्केटमा यस्तो पार्किङ भएन भने यहाँ धेरै, अब यस्तो पार्किङ भएन भने अब यहाँ धेरै जस्तो प्राय हरेक घरमा अब जतिजना मान्छे छ त्यतिजनै बाइक चलाउँछ, त्यतिजनै गाडीहरू चलाइरहेको हुन्छन् होइन। अब कसरी मान्छे आउने, कसरी सपिङ गर्ने, अब गाडी कहाँ राखेर सपिङ गर्ने त होइन, बाइक कहाँ राखेर सपिङ गर्ने, अब त्यस्तो हुन्छ यहाँ चाहिँ। अब प्राय हामीले देखेअनुसार चाहिँ एकजना बराबर एउटा गाडी नभए नि बाइक चाहिँ हुन्छ नै कि यहाँ नर्मल्ली। अनि त्यस्तो भयो भने त अब मार्केट आउनलाई त अनि होटेलतिर आउनलाई पनि कहाँ राखेर खाना खाने त होइन, खाने सपिङ गर्ने होइन हुन्छ नि त। अब पार्किङ त चाहियो, पार्किङ चाहिँ यस्तो राखेको छ कि पार्किङको व्यवस्था चाहिँ छ विदेशमा, पार्किङको व्यवस्था चाहिँ छ। अब हाम्रोतिर त अब के होइन, अब पार्किङको व्यवस्था के, पार्किङ व्यवस्था अब पुरा उ गरेर गरिहाल्छन्, घर सर बनाएर चाहिँ पुरा प्याक गरिहाल्छन्। त्यही हो साथी।